हेलो नमस्ते everyone, it's me Madan Rana again. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि हामी चाहिँ यता काहुडाँडा माथि टपमा चाहिँ पुग्यो होइन, काहुडाँडा चाहिँ आएको हो। तर यहाँ बिचमा चाहिँ सेतो घर भन्ने एउटा होमस्टे टाइपको देख्यो। अनि के रहेछ यसो ल त्यहाँसम्म गएर चाहिँ बुझेर आइदिउँ भनेको, ठ्याक्क आइपुग्ने बेला चाहिँ यस्तो रहेछ। ल फाइनली हामी चाहिँ अब सेतो घरै आइपुग्नु लाग्यो। थोरै रहेछ पिच हुन बाँकी चाहिँ, अदरवाइज राम्रो छ है। हामी चाहिँ यसो थोरै सेतो घरमा के कस्तो रहेछ यसो बुझेर माथि काहुडाँडा जाने प्लान छ। त्यसो के हुन्छ जेनी। यहाँ चाहिँ स्विङ रहेछ मस्तको, बवाल ठाउँ रहेछ है, ठाउँ चाहिँ बवाल है। यस्तो पनि होइन। This is the city view है। यतापट्टि जुन अगाडि देखेको भाग छ यो चाहिँ भाग चाहिँ एयरपोर्ट हो, पोखरा इन्टरनेसनल एयरपोर्ट। ल ठ्याक्क सनसेट हुने टाइम भएको छ, एकछिनमा चाहिँ सनसेट पनि हुन्छ होला। जेनी जेनी औ के छ यस्तो डर लाग्ने कुरो रहेछ बा। होइन जेनी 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 चट इन ल इन जेनी जेनी। अब अहिले चाहिँ हामी यता सेतो घर भन्ने ठाउँमा छ, काहुडाँडा होइन। तपाईँहरूलाई म यसो रुम पनि देखाइदिन्छु है त।
उतामा छ एउटा कपाल छ यहाँ आउनु त आउँछ यस्तो गर्नु आउँदैन। अनि उतापट्टि हजुर उता
ल रुम चाहिँ यस्तो टाइपको छ, बबाल छ। अनि त्यसमा चाहिँ ठ्याक्क अर्को हुन्छ एट्याच बाथरुम हो होइन। यसो यहाँ चाहिँ लगभग 8जनादेखि 10जनासम्म, 8जनालाई चाहिँ इजिली अटिन्छ मान्छे। त्यो एडजस्ट गर्ने हो भने 10जनासम्म एडजस्ट गर्न मिल्ने रहेछ। यस्तो छ ल। ठ्याक्कै यो चाहिँ भर्याङ चढेर माथि आउने हो। ठ्याक्क अब बिहान भ्यू सिउ हेर्नु चाहिँ दामी है चाहिँ। ल हिउँले लाग्यो भने यस्तो रहेछ, दामी देखिँदो रहेछ नि सिटी त।
बेलुका बेलुका अलि राम्रो देखिन्छ, बिहान
यो चाहिँ बाल्कनी हो। जस ठाउँ चाहिँ दामी लाग्यो, मन पर्यो यार। यहाँबाट तल चाहिँ भरिन्छ, बिस्तारै छ।
बाटो दुइटा हुन्छ नि त, उताबाट तल आउने, घुमाएर लिएर आउँछ एउटै ठाउँबाट भनेपछि।
यो बवाल छ। रुम हेरेर निस्किनु लागेको, कार्ड सार्ड लिएर जस्तो निक्लेको। ल फाइनली हामी चाहिँ यहाँबाट निस्किँदैछौँ।
कापसम्म ल्याउनु मिल्दो रहेछ। बाइक हटाउनु तपाईँ झर्दै गर्नु। अब
माथि गइएन क्या।
फाइनली अहिले चाहिँ हामी यहाँबाट निक्लिन लाग्यो। साथी चाहिँ स्कुटी लिएर जानु लाग्यो, म चाहिँ थोरै तलसम्म हिँडेर जान्छु। ल बन्दुकै हाने जस्तो गऱ्यो त यार। यिनको स्कुटरले मान्छे तर्साउने काम गर्छ, यस्तो त पड्के छैन यिनको स्कुटर। Let's see, अब यसो 8-10 जना ग्रुप भयो भने चाहिँ डेफिनेटली आएर बसिन्छ। डेफिनेटली यहाँ आएर बसिहाल्छ। 8-9 जना ग्रुप भयो, 8-9 जना ग्रुप भयो भने चाहिँ डेफिनेटली यहाँ आएर बसिहाल्छ। Let's see के के हुन्छ होइन। अब किचनहरू पनि एभरेजमा एकदम लेट नाइट भन्नाले अब लगभग 11:30 बजीसम्म किचन खोल्दो रहेछ। 11:30 12 बजीसम्म एभरेजमा राम्रो छ, ल बबाल छ ठाउँ चाहिँ। यदि तपाईँहरू पनि यसो बजार एरियामा बसेर दिक्क हुनुहुन्छ भने तपाईँहरू पनि यसो आउन सक्नुहुन्छ। ठाउँ चाहिँ बबाल छ है त। तपाईँलाई सिटीमा बस्दा बस्दा सिटीमा बसेर बोरिङ हुनुभएको छ भने चाहिँ यसो आएर भिजिट गर्न सक्नुहुन्छ। ठाउँ चाहिँ बबाल छ एभरेजमा। ल यहाँबाट चाहिँ पिचे छ थोरै, यहाँबाट अगाडि मात्र हो, थोरै पिच नभएको हो। यता चाहिँ सबै राम्रो छ, पिचै छ ल बाटो चाहिँ। जति बसिने सेतो घर, ल this is the way to go सेतो घर है। ल फाइनली अहिले चाहिँ हामी यता काहुडाँडा आइसकेको छ। अब यस्तो भ्यू पनि बबाल देखाएको छ। अझ हामी यहाँ चाहिँ थोरै माथि गएर हेर्नेछौँ है त भ्यू चाहिँ।
ल अहिले चाहिँ हामी काहुडाँडा छ, ट्याक्क सनसेट भयो। अब हामी चाहिँ यता र ठ्याक्क पोखरा फर्किने हो। भ्यू चाहिँ यस्तो बवाल छ गाइज। ल माउन्टेन चाहिँ खत्रै देखाएको छ। ल